होइन, यो बोर्डिङ स्कुलहरूको फीहरू त सबैतिर जस्ताको तस्तै देखिन्छ त हौ नेपालमा। स्कुल सम्बन्धी चाहिँ नीति नियमहरू लिएर नयाँ सरकारले, बालेन सरकारले चाहिँ, रासोपाको सरकारले चाहिँ नीति नियम लिएर चाहिँ एउटा खुकुलोपनहरू, सजिलोपनहरू को लागि चाहिँ विद्यार्थी अभिभावकको लागि, साथै स्कुलको लागि पनि एउटा नियमन गर्ने कुराहरू पनि थियो। नयाँ सरकारबाट चाहिँ त्यो कुराहरू आएको छ भनेर चाहिँ न्युजहरूतिर पनि हेर्न पाइन्थ्यो। तर स्कुलको फिसहरू त, बोर्डिङ स्कुलको फिसहरू चाहिँ मैले जतिसम्म बुझेँ, बुझ्दाखेरि प्राय यताउता भएकै देखिनँ त मैले त हौ। यो स्कुलहरू सम्बन्धी चाहिँ जुनसुकै सरकारले पनि एउटा बोल्ने कुरा मात्रै हो कि गर्नै नसक्ने काम हो कि? अब प्रचण्डले त माओवादी कालमा युद्ध लडाइँ लडेर मान्छे हजारौँ मान्छे मारेर आएको मान्छेले के अरे बोर्डिङ स्कुल बन्द गर्ने, सामन्तीवाद, पुँजीवाद, के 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 वाद भनेर चाहिँ दुनियाँदारी, अब समाजवाद, अब अनेक किसिमको कुराहरू उठाएर चाहिँ आएको प्रचण्ड हो। उसले पनि गरेन होइन, चाहेको भएदेखि त गर्थ्यो, तर ऊ पनि बिक्यो भनौँ न, एउटा अब बिके, उसले पनि अब मुद्दालाई बेचिदियो नि। अब स्कुल व्यवसायीहरू भनेको व्यवसायीहरू हो होइन, व्यवसायीहरूले अब आफ्नो लगानी अनुसारको नाफा निकाल्न खोजिहाल्छन्। त्यो सरकारले स्कुलको फिस कम्ती गर्नेदेखि लिएर के के कुराहरू कम्ती गर्नेदेखि लिएर होइन, त्यो कुराहरू गरे भने विभिन्न कोणबाट व्यवसायी, त्यो स्कुल व्यवसायीहरूले विभिन्न कोणबाट विद्यार्थीको अभिभावकहरूबाट चाहिँ रकमहरू जो विगतमा असुलिन्थ्यो त्यति असुल्ने नै गर्छन् क्या। तिनीहरूसँग त्यो आइडिया मजाले छ। अब सरकार चाहिँ त्यसमा फेल भएको। अब बालेन सरकार पनि निकै अब पुरानोलाई गाली गरेर एउटा हावा हुन्डरी मचाएर आएको व्यक्ति हो होइन। रासोपाको एउटा हावा हुन्डरी चलाएर आएको मान्छे, उनीहरूको रासोपाको अहिले प्रधानमन्त्री, रासोपाको सरकार बनेको बेला अब स्कुललाई नियमन गर्ने कुराहरू त अब उहिलेदेखि नै बालेनले त मेयर हुँदाखेरिदेखि नै अब उसले त स्कुललाई नियमन गर्ने कुराहरू त एकदमै चर्को रूपमा उठाइरहन्थ्यो। त्यही चर्को रूपमा उठाएर चाहिँ उसले वा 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 वाइ वाइ पनि पाएको हो। र झन् अहिले रासोपाको बहुमतकै सरकार बनेको बेला त त्यो कुरा उसले नउठाउने कुरा पनि भएन, त्यो उठाउनै उसले उसको नैतिकताको आधारमा पनि उसले उठाउनै पर्ने हुन्थ्यो, त्यो समस्यालाई चाहिँ त्यो सल्भ गर्नै पर्ने हुन्थ्यो। त्यही भएर पनि उसले अहिले रासोपा सरकारमा आउने बित्तिकै त्यो स्कुल नियमनको कुराहरू उसले उठाए पनि, तर खै त यो बिच के अरे बिलहरू त सेम सेम आउँछ त अहिले पनि। यो गफै मात्र हो कि अझै पनि म्यानेज गर्नु बाँकी हो कि? यो चाहिँ बालेन सरकार, रासोपाको सरकारले यो जवाफ चाहिँ दिनुपर्ने नै देखिन्छ।